नेपालको राष्ट्रिय फूल लाली गुराँसको संरक्षणसँगै आन्तरिक तथा बाह्य पर्यटन भित्र्याउने लक्ष्यले भोजपुरको रामप्रसाद राई गाउँपालिकाले डाग्बुङ गुराँस पदमार्ग निर्माण गरेको हो। किराँत भाषामा डाग्बुङ अर्थात् गुराँस भनेर यो पदमार्गको नामाकरण गरिएको छ। पदमार्ग निर्माणले यहाँ घुम्न आउने पर्यटकको आवत जावत बढेको स्थानीयवासीको भनाइ छ। आकर्षक पदमार्ग निर्माण भएपछि स्थानीयवासी उत्साहित भएका छन्।
यो पहिलेदेखिकै एउटा के हो भने बजार थियो, अब यतिको बस्ती त थिएन होइन, पछि पछि अब विकास हुँदै गयो। कञ्चनजङ्घा होइन देखि लिएर यता अब चाहिँ सगरमाथा अनि यो उसको लाङटाङसम्म देखिन्छ।
यहाँबाट सगरमाथा, मकालु, कञ्चनजङ्घा लगायतका ठूला हिमशृङ्खलासँगै तराईका समथर भूभागको दृश्यावलोकन गर्न सकिन्छ। पदमार्ग निर्माणले यहाँ आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या बढेकोले व्यापार व्यवसाय समेत बढ्दै गएको स्थानीयको भनाइ छ। लाली गुराँससँगै फाटिला पहाडका चौरहरूले पर्यटकको मन लोभ्याउने गरेको छ। यहाँबाट अग्ला हिमशृङ्खलासँगै तराईका सुन्दर भूभागको अवलोकन गर्न सकिन्छ।
विशेष गरेर चाहिँ अब यहाँ गुराँस फुलेको बेला हैन धेरै मान्छेहरू आउने गर्छ यहाँ घुम्नको लागि र नयाँ साल अनि यस्तो दसैँ तिहारमा धेरै मान्छेहरू यहाँ चाहिँ आउँछ। एकदम रमाइलो छ, त्यो भएकोले गर्दाखेरि आउँछ अहिले।
रामप्रसाद राई गाउँपालिका 1 ओख्रेमा निर्माण भइरहेको यो स्थानलाई आधार बनाएर आन्तरिक पर्यटन सर्किट निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको गाउँपालिकाले जनाएको छ। हाल आख्रे बजारबाट करिब 6 किलोमिटर पदमार्ग निर्माण भएको छ। निर्माण भइसकेको पदमार्गलाई वडा नम्बर 4 मा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्र चुलाचुलीसम्म जोड्ने योजना रहेको छ। यसलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने लक्ष्यका साथ काम भइरहेको गाउँपालिकाले जनाएको छ।
डाग्बुङ पदमार्ग निर्माण गर्नुको मुख्य उद्देश्य चाहिँ राष्ट्रिय फुल लाली गुराँसको संरक्षण गर्नु हो। खास गरी यसको मेन उद्देश्य चाहिँ हामीले तपाईँको आन्तरिक आयस्रोतको वृद्धि र विकास र यो मुन्धुम ट्रेलसँग जोडेर यसलाई चाहिँ व्यापक ढङ्गले विस्तार गर्ने हाम्रो उद्देश्य छ। र यसको मनोरम दृश्य अवलोकन गर्नको निम्ति चाहिँ हाम्रो दायाँतर्फबाट बिहान हामीले हेर्दाखेरि तराईको समथल भूभागहरू देखिन्छ, तराईको फाँटिलो जमिनहरू देख्न पाइन्छ। र हामीले बायाँतर्फ बिहानै हामीले हेर्दाखेरि यहाँको चाहिँ अब हिमशृङ्खलाहरू देखिन्छ र अगाडि हामीले गयौँ भने हाम्रो कञ्चनजङ्घा हिमालहरू देख्न पाइन्छ। र यो चाहिँ खास गरी आन्तरिक पर्यटनलाई प्रवर्धन गर्दै अन्तर्राष्ट्रिय स्तरमै हामीले चाहिँ स्थापित गर्ने र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि भित्राएर यहाँको आर्थिक स्थितिलाई चाहिँ माथि उकास्ने एउटा लक्ष्य पनि हाम्रो रहेको छ।
पर्यटकलाई लक्षित गरेर यहाँ करिब 100 रोपनी क्षेत्रमा चिया खेती विस्तार थालिएको छ। पर्यटकलाई लक्षित गरेर घरबास होमस्टे निर्माण गरिने गाउँपालिकाले जनाएको छ। पदमार्ग निर्माणमा नेपाल जलवायु नमुना कार्यक्रम अन्तर्गत निर्माण भइरहेको हो।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
नेपालको राष्ट्रिय फूल लाली गुराँसको संरक्षणसँगै आन्तरिक तथा बाह्य पर्यटन भित्र्याउने लक्ष्यले भोजपुरको रामप्रसाद राई गाउँपालिकाले डाग्बुङ गुराँस पदमार्ग निर्माण गरेको हो। किराँत भाषामा डाग्बुङ अर्थात् गुराँस भनेर यो पदमार्गको नामाकरण गरिएको छ। पदमार्ग निर्माणले यहाँ घुम्न आउने पर्यटकको आवत जावत बढेको स्थानीयवासीको भनाइ छ। आकर्षक पदमार्ग निर्माण भएपछि स्थानीयवासी उत्साहित भएका छन्।
यो पहिलेदेखिकै एउटा के हो भने बजार थियो, अब यतिको बस्ती त थिएन होइन, पछि पछि अब विकास हुँदै गयो। कञ्चनजङ्घा होइन देखि लिएर यता अब चाहिँ सगरमाथा अनि यो उसको लाङटाङसम्म देखिन्छ।
यहाँबाट सगरमाथा, मकालु, कञ्चनजङ्घा लगायतका ठूला हिमशृङ्खलासँगै तराईका समथर भूभागको दृश्यावलोकन गर्न सकिन्छ। पदमार्ग निर्माणले यहाँ आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेकोले व्यापार व्यवसाय समेत बढ्दै गएको स्थानीयको भनाइ छ। लाली गुराँससँगै फाटिला पहाडका चौरहरूले पर्यटकको मन लोभ्याउने गरेको छ। यहाँबाट अग्ला हिमशृङ्खलासँगै तराईका सुन्दर भूभागको अवलोकन गर्न सकिन्छ।
विशेष गरेर चाहिँ अब यहाँ गुराँस फुलेको बेला हैन धेरै मान्छेहरू आउने गर्छ यहाँ घुम्नको लागि र नयाँ साल अनि यस्तो दसैँ तिहारमा धेरै मान्छेहरू यहाँ चाहिँ आउँछ। एकदम रमाइलो छ, त्यो भएकोले गर्दाखेरि आउँछ अहिले।
रामप्रसाद राई गाउँपालिका 1 ओख्रेमा निर्माण भइरहेको यो स्थानलाई आधार बनाएर आन्तरिक पर्यटन सर्किट निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको गाउँपालिकाले जनाएको छ। हाल आख्रे बजारबाट करिब 6 किलोमिटर पदमार्ग निर्माण भएको छ। निर्माण भइसकेको पदमार्गलाई वडा नम्बर 4 मा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्र चुलाचुलीसम्म जोड्ने योजना रहेको छ। यसलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने लक्ष्यका साथ काम भइरहेको गाउँपालिकाले जनाएको छ।
डाग्बुङ पदमार्ग निर्माण गर्नुको मुख्य उद्देश्य चाहिँ राष्ट्रिय फुल लाली गुराँसको संरक्षण गर्नु हो। खास गरी यसको मेन उद्देश्य चाहिँ हामीले तपाईँको आन्तरिक आयस्रोतको वृद्धि र विकास र यो मुन्धुम ट्रेलसँग जोडेर यसलाई चाहिँ व्यापक ढङ्गले विस्तार गर्ने हाम्रो उद्देश्य छ। र यसको मनोरम दृश्य अवलोकन गर्नको निम्ति चाहिँ हाम्रो दायाँतर्फबाट बिहान हामीले हेर्दाखेरि तराईको समथल भूभागहरू देखिन्छ, तराईको फाँटिलो जमिनहरू देख्न पाइन्छ। र हामीले बायाँतर्फ बिहानै हामीले हेर्दाखेरि यहाँको चाहिँ अब हिम श्रृङ्खलाहरू देखिन्छ र अगाडि हामीले गयौँ भने हाम्रो कञ्चनजङ्घा हिमालहरू देख्न पाइन्छ। र यो चाहिँ खास गरी आन्तरिक पर्यटनलाई प्रवर्धन गर्दै अन्तर्राष्ट्रिय स्तरमै हामीले चाहिँ स्थापित गर्ने र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि भित्राएर यहाँको आर्थिक स्थितिलाई चाहिँ माथि उकास्ने एउटा लक्ष्य पनि हाम्रो रहेको छ।
पर्यटकलाई लक्षित गरेर यहाँ करिब 100 रोपनी क्षेत्रमा चिया खेती विस्तार थालिएको छ। पर्यटकलाई लक्षित गरेर घरबास होमस्टे निर्माण गरिने गाउँपालिकाले जनाएको छ। पदमार्ग निर्माणमा नेपाल जलवायु नमुना कार्यक्रम अन्तर्गत निर्माण भइरहेको हो।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।